हेलो साथीहरू, गुड इभिनिङ। आज पनि फेरि बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्नेमा छु, म पनि सन्चै आरामै छु साथीहरू। आज मैले के पकाउन लागेको छु किचनमा हेर्नुहोस् है।
ललिपप दिनु।
आज चाहिँ मैले खसीको मासु पकाउँदै हो साथीहरू। खसीको मासु पकाउन लागेको। खसीको मासु चाहिँ आज मैले मसला अगाडि राखेर त्यस्तो तरिकामा पकाउँछु।
छैन।
ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ यो चाहिँ मासु 1 किलो जति मासु हो, 1 किलो जति हो है मासु चाहिँ साथीहरू।
ल
मैले बेसार पनि हालेँ, बेसार हालेँ है। यसपछि नुन हालेँ, नुन हालेँ, यो मिक्स मसला हालेँ, मिक्स मसला है, मिक्स मसला हालेँ, यो धुलो खुर्सानी हालेँ त्योहरू।
र
त्यसपछि गएर
झोला
तोरीको
झोला कहाँ छ?
तेल हालेँ है।
झोला कहाँ छ?
त्यसपछि मजाले त्यसरी मोल्ने।
झोला यही हो। झोला
यसमा अदुवा लसुनको पेस्ट पनि राख्ने हो, मैले पिसेको छैन, म अहिले राख्छु है साथीहरू।
हामीलाई यही चाहियो, हामीलाई चाहियो।
मेरो हात कस्तो छ कालो। 1 केजी जति हो, 1 केजी हो साथीहरू मासु चाहिँ।
यो चाहियो भनेको छैन। अरू त गिफ्ट
धेरै भयो क्या यस्तो गरेर नखाएको, कस्तो हुन्छ मिठो। मोल्यो है साथीहरू, म छोपेर राख्छु, यसपछि पकाउँछु म है त। ल साथीहरू, मैले चाहिँ तोरीको तेल हालेँ है। तेल चाहिँ धेरै नहालौँ, अघि पनि हालेको छ त्यही भएर। ल साथीहरू, तेलमा चाहिँ धुवाँ पनि आइसक्यो है। अब चाहिँ मैले मासु हाल्नुपर्ने हुन्छ। कस्तो मेरो हातले छेकेको रहेछ क्यामेरा चाहिँ। ल अब चाहिँ हाल्नुपर्छ है, अब हाल्नुपर्छ। त्यो नआएको, ल म यत्तिकै हालिदिन्छु। ल हेर्नु है साथीहरू, अब चलाउनुपर्छ मस्तसँग। यता भात पनि पाक्दैछ, यता मासु पाक्दैछ। भुट्दैछु है साथीहरू। ल साथीहरू, मैले चाहिँ गोलभेडा हरियो लसुन पनि हालिसकेँ है, त्यो चाहिँ देखाउन पाएन है साथीहरू।
यस्तो भइसक्यो मेरो मासु चाहिँ, हेर्नुहोला अलिकति लागेको छ,
म यहाँ जुस बनाइरहेको थिएँ नि त।
यत्तिको भएको छ है साथीहरू, अझ पाकेकै छैन। ल त नुन चाहिँ कम रहेछ अलिकति, थोरै पानी हालेर चाहिँ पकाउनुपर्छ।
Hey!
ल साथीहरू, मैले चाहिँ यस्तो ग्रेभी बनाएँ है, यत्तिको ग्रेभी चाहिँ बनाएँ, यत्तिको ग्रेभी बनाएँ। मासु चाहिँ पाकेर रेडी भयो साथीहरू, खसीको मासु पाकेर रेडी भयो है साथीहरू।